हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो। भोलाको तिमीलाई मुखले होइन मनले हो, मनले हो। नमस्कार, म द भ्वाइस अफ नेपाल सिजन 7 को विनर नीता कुमारी मगर। हजुरहरू हेर्दै हुनुहुन्छ अनलाइन खबर।
दर्शकवृन्द नमस्कार। आज हामी भ्वाइस अफ नेपाल सातौँ सिजनको विजेता नीता कुमारी थापामगरज्यूसँग भलाकुसारी गर्न गइरहेका छौँ। यो सातौँ सिजनको उपाधि जितेपछि आज अनलाइन खबरको यो हाम्रो रुपटपमा आज निताजी आफ्ना खुसी बाँड्नको लागि हामीसँग उपस्थित हुनुहुन्छ। म निताजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
सुरुमा त भ्वाइस अफ नेपालको पहिलो महिला विजेता, यो सातौँ सिजनसम्म आइपुग्दा भोइसले पहिलो वुमेन अथवा महिला प्रतिस्पर्धीलाई एउटा विजेताको रूपमा प्राप्त गरेको छ होइन?
हजुर
यसको लागि हजुरलाई हार्दिक बधाई दिन चाहन्छौँ।
हजुर, धन्यवाद हजुरलाई।
हजुर, ओके। अब यो सातौँ सिजन जित्दा निताले सबैभन्दा पहिला महसुस गरेको कुरा के थियो? त्यो जितेपछिको क्षण कतिको भावुक फिल भयो तपाईँलाई?
जित्नुभन्दा अगाडि त ठिकै थियो, नर्मलै थियो होइन, केही छैन, जित्यो जितिन्छ, नत्र जो भए पनि ठिकै छ भन्ने लाग्थ्यो। जब जितिसकेपछि अलि जिम्मेवार अलि बढी भयो जस्तो लाग्यो कि, अनि अहिले चाहिँ अलि गाह्रै गाह्रै छ।
ओके, भनेपछि अलि जिम्मेवारी
अनि खुसी अनि अलि गाह्रै गाह्रै ठिकै छ।
अलि जिम्मेवारी अलि को भारी अलिक गरुङ्गो भयो जस्तो फिल भयो।
हजुर
तपाईँको स्केड्युलहरूमा धेरै चेन्जेस आएको होला, भर्खर भन्नुभयो नि त, अलिक गरुङ्गो रेस्पोन्सिबिलिटी, अलिक उत्तरदायित्व अलिक गरुङ्गो भएको फिल गर्नुभयो होला।
हजुर,
अलि तपाईँलाई अलि हुन्छ नि अप्ठ्यारो अप्ठ्यारो लागेको फिल अथवा सेलिब्रिटी फिल भएको जस्तो फिल भएको छ कि छैन?
त्यस्तो त म त बच्चै हो जस्तो लाग्छ अझै पनि।
है?
हजुर,
बधाईहरू आउने क्रम कस्तो छ अहिले?
बधाईहरू आउने त अझै पनि, अनि एकै मिनट नहेऱ्यो भने त यति भरिसकेको हुन्छ।
आइरहेछ? हाम्रो स्टुडियोमा अफिसमा आउँदा पनि तपाईँलाई ब्याक टु ब्याक फोन आइरहेछ, बधाई आइरहेछ होइन?
हजुर हजुर हजुर
देश विदेशबाट बधाईको अब पहिरो थाप्नको लागि तपाईँलाई भ्याइ नभ्याइ लाग्यो। नितालाई भोइस अफको यो सातौँ सिजनमा सबभन्दा गाह्रो लागेको क्षण के थियो? चुनौतीपूर्ण क्षण के थियो? त्यसलाई पार कसरी गर्नुभयो? ब्याटलमा नि खुबै प्रतिस्पर्धा भयो होइन, लाइभ राउन्डमा नि अब भयो, फिनालेमा त भोट माग्ने एकातिर अर्कोतिर तयारी गर्नुपर्ने, खास एकदम गाह्रो लागेको क्षण के थियो हजुरलाई?
हजुर हजुर, गाह्रो त अब सबैमा थियो।
सबभन्दा बढी के अलिक च्यालेन्जिङ केमा थियो?
ए नकआउटमै होला, नकआउटमा।
नकआउटमा किन गाह्रो लाग्यो त्यो?
हजुर, 10जनामा 4जना छानिनु पर्ने, अनि सबैजना उत्तिकै झनै राम्रै राम्रो, सबैजना एकदमै बेस्ट सिङ्गर हुनुहुन्थ्यो।
हजुर
अनि म त फालिन्छु होला जस्तो लाग्यो, ढुक्क बसिरहेको थिएँ क्या म त।
है,
त्यसपछि हाम्रो सपोर्टिङ पनि धेरै हुनुहुन्थ्यो, अनि त्यसपछि त्यो पनि पार भयो, एकदमै ह्याप्पी।
ओके।
त्यसको लागि नकआउटसम्म सजिलै लानुभयो हाम्रो राजु सरले, एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँ भ्वाइस अफ नेपालमा कसरी जोडिनु भयो? सुरुमा के उद्देश्य राखेर तपाईँ भोइससँग जोडिनु भयो?
मलाई यो चाहिँ मेरो बच्चैदेखि एउटा सपना।
हजुर
अनि मैले पहिला खासै यस्तो हेर्थेन होइन, हेर्न नि नपाउने, फोन नि नहुने। अनि हाम्रो ड्याडीले हेर्नुहुन्थ्यो क्या, विदेशमा हुनुहुन्छ नि त, अनि यस्तो यस्तोमा जानुपर्छ है भन्नुहुन्थ्यो।
हजुर
अनि कहाँ म त कहाँ हामी जस्तो कहाँ यस्तोमा गएर कहाँ उतिखेरै फालिन्छ होला जस्तो लाग्थ्यो। तर चाहिँ त्यस्तो जे होस् एकदम एकदम राम्रो अनि एकदम ह्याप्पी। सुरुमै ब्लाइन्ड अडिसनमै एकदमै राम्रो भयो। चारवटै, म एउटा पनि घुम्नुहुन्न होला सोचेर गएको हो नि त खासमा, अनि 4जनै घुम्नुभयो।
हजुर।
त्यसपछि एकदमै ह्याप्पी।
अहिले ड्याडी मम्मीले के भन्नुहुन्छ?
ड्याडी मम्मी त एकदमै खुसी मभन्दा पनि हाम्रो ड्याडी मम्मी।
जितेपछि तपाईँले पहिलो फोन ड्याडीसँग भयो होला, मम्मीसँग भयो होला, गाउँको साथीभाइसँग कुरा भयो होला होइन?
ए जितेपछि सुरुमा हाम्रो फ्यामिली यता आउनुभएको थियो सबैजना, अनि ड्याडी चाहिँ विदेशमा हुनुहुन्छ, अनि मम्मीले फोन गरेर भनिसक्नु भएको थियो।
ओके। हजुर। ए हजुर।
अनि लाइभ पनि हुन्छ, ड्युटी नगएर हेरिरहनु भएको थियो ड्याडीले चाहिँ, भन्नै परेन।
हजुर। तपाईँलाई अब भोइसको फाइनलको टाइममा यत्रो कम्पिटिसन, अघि तपाईँ नकआउट राउन्डको कुरा गर्नुभयो, ब्याटलको कुरा गर्नुभयो, त्यो कम्पिटिसन गर्दै जाँदा मैले त अब जित्दिनँ होला, अब म हार्छु होला भन्ने त्यो दिमागमा आयो कि होइन त्यस्तो कुरा चाहिँ?
त्यो चाहिँ अलिअलि थियो, अनि तर हार चाहिँ खानु हुँदैन, यतिकै मेहनत गर्नु पर्यो, सक्सेस भइहाल्छ, मेहनतको फल पाउनुहुन्छ अनि पाइन्छ।
हजुर। ओके।
मैले चाहिँ मेहनतको फल पाएको हो।
ओके। निताको अनुभवमा चाहिँ जित्नको लागि के कुरा चाहिने रहेछ, के कुरा भएपछि यस्ता सोहरू जित्न सकिँदो रहेछ?
हजुर। सबैभन्दा दर्शकको साथ सपोर्ट माया त्यति भएपछि यतिकै जितिहाल्छ कि।
तपाईँको गायन शैली र सङ्गीतप्रतिको झुकाव कसरी विकास भयो सानैदेखि होइन?
हजुर।
तपाईँलाई सबभन्दा बढी प्रभाव पार्ने कलाकार को हुनुहुन्छ? सानोदेखि तपाईँको सङ्गीतप्रति तपाईँको रुचि कसरी भयो?
त्यस्तो त बच्चामा त थिएन, अनि अलि 8-9 कक्षा पढ्दाखेरि चाहिँ अलिअलि अलिअलि त्यसपछि एसी दिएर त आएको म यता।
हजुर। हजुर। हजुर।
अनि त्यस्तो गाउँछु नै भन्ने चाहिँ थिएन।
थिएन है?
अनि यो काम गर्दा गर्दै अनि बाध्यताले पनि यहाँसम्म पुगियो, अनि भोइसमा जाने एउटा मौका पाएँ, अनि जितियो पनि सबैको साथ सपोर्ट मायाले गर्दा।
हजुर। ओके। अब सोको कोच राजु लामा हुनुहुन्छ होइन? अनि तपाईँका कम्पिटिटर अरू साथीभाइहरू हुनुहुन्छ, अनि टिमबाट तपाईँले धेरै अब सहयोग पाउनुभयो होइन?
हजुर
एउटा त्यसमा त तपाईँले धेरै अनुभव, लेसन्स लर्न पनि भयो नि त।
हजुर।
तपाईँको करियरमा यी सबै कुरा सिकाइबाटले के अर्थ राख्छ? अब तपाईँको लागि कति उपयोगी हुन्छ जस्तो लाग्छ?
मलाई त 100% नै हो। मलाई चाहिँ जब कि जति माथि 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 बढ्दै आयो होइन, पहिला चाहिँ केही हुँदैन होला जस्तो लाग्थ्यो, अहिले चाहिँ आमामामा अनि दर्शकको साथ सपोर्ट माया देख्दा चाहिँ एकदमै मलाई निन्द्रा पनि लाग्दैन, अनि कसको फोन आउला र अनि आज के छ भोलि के छ भन्ने हुन्छ।
हजुर। हजुर। हजुर हजुर।
अनि हाम्रो चाहिँ हिजो पनि ठुलो भव्य कार्यक्रम भयो, अनि अघि पनि थियो, अघि भर्खरै पनि, अनि फेरि अहिले एकछिनमा फेरि उता उता छ, अनि भोलि पनि अनि उता मूलपानीतिर प्रोग्राम छ।
हजुर। फेरि हजुर। हजुर, जो स्वागत सम्मान थाप्न तपाईँले भ्याइनु भएछ।
हजुर।
हजुर।
त्यसपछि अब रेकर्डिङको लागि हजुर
रेकर्डिङ छ। ओके। कतिवटा गीत अब गाउने रेकर्डिङको लागि लाइनअपमा छ तपाईँको?
8-9 वटा छ।
8-9वटै छ है।
हजुर।
भोइस जितेपछि पनि अफर आएको छ है?
एकदमै धेरै।
ओके।
हजुर
कोच राजुसँग पनि टिमअप गर्दै हुनुहुन्छ गायनमा कतिवटा गीतको लागि?
हजुर। अनि एउटा चाहिँ मैले अनि अस्ति नै पनि भन्नुभएको थियो सरले, अनि अब आज हङकङ जानुभएको छ, अनि भोलि पर्सितिर आएर हामी चाहिँ एउटा कौडा चाहिँ छिटै गर्छौँ।
हजुर। हजुर। कौडा।
हजुर।
Okay okay. उहाँको कोचिङले निताभित्रमा कस्तो सिकाइमा कस्तो परिवर्तन आयो, के सिक्नुभयो? कोच राजु कस्तो लाग्यो तपाईँलाई?
एकदम धेरै जति माथि गयो त्यति झन् राम्रो झन् राम्रो हुँदै अहिले एकदम राम्रो भएको छ।
हजुर।
अनि सबैजनाले भन्नुहुन्छ अनि पहिलाभन्दा धेरै चेन्ज।
ओके।
अनि हाम्रो कोच राजु सरले पनि एकदमै धेरै अनि सम्झाउनुहुन्छ,
अब त्यत्रो दबाबको क्षण, अब तपाईँले भन्नु भने डाउटफुल मोमेन्टको क्षणमा नितालाई के भनेर सम्झाउनुहुन्थ्यो कोच राजुले? हजुर।
कतिले राम्रो भन्नुभयो होइन, कतिले नराम्रो भन्नुभयो। त्यतिखेर चाहिँ अनि यस्तो कमेन्टहरू हेर्नु हुँदैन है, म चाहिँ रुन्थ्यो क्या होइन, केही भन्न नसक्ने।
ए
अनि सर यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ भन्थ्यो।
हजुर।
म चाहिँ सरले चाहिँ यस्तो गर्नु हुँदैन, कमेन्ट हेर्नु हुँदैन, अनि बिस्तारै अनि दर्शकहरूले बुझ्नुहुन्छ, अनि निता चिन्नुहुन्छ, आत्तिनु हुँदैन भनेको चाहिँ कहिले पनि बिर्सिँदैन। हजुर।
नितालाई अरू के गर्न मन लाग्छ फुर्सदको टाइममा सङ्गीत बाहेक?
मलाई चाहिँ बिचबिचमा चाहिँ पहिला यो 5 वर्षभित्रमा अनि कहिले ए गाएर गाउनुभन्दा पार्लर सिकौँ क्या हो भनेर छोडिदिन्थेँ कि, अनि गाउनै छोडिदिने। अनि पार्लर पनि सिकेँ 5 महिना, त्यसपछि होइन टेलर सिकौँ क्या हो हुन्छ। अनि त्यस्तो के गरौँ के गरौँ हुन्थ्यो क्या, दोधार हुने मन। अनि त्यसपछि मैले जसरी पनि लास्टमा मैले यहीलाई सङ्गीत म्युजिकलाई नै रोजेँ होइन।
हजुर,
अनि एकदमै राम्रो भइरहेछ अनि भोलिको दिनमा पनि राम्रै हुनेछ।
के सङ्गीतलाई नै अब जीवनमा अगाडि बढाएर लैजाने, जीवन सङ्गीतमै जीवन समर्पित गर्ने निताको योजना हो?
भोलिको दिनमा त के हुन्छ थाहा छैन, सायद यही नै हुन्छ होला सायद। अहिले चाहिँ मलाई चाहिँ गाउनकै लागि जन्मेको जस्तो लाग्छ।
धेरैजनाले लाखौँले हजुरलाई भोट हालेर जिताउनु भयो होइन?
हजुर
नेपालले पहिलो भोइस अफ नेपालको महिला विजेता पाएछ। त्यो रूपमा अब निताले चाहिँ हाम्रो अनलाइन खबरको गफगाफलाई संसारभरिबाट जसले हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँका शुभचिन्तक, प्रशंसक, तपाईँलाई जिताउन अब सहयोग गर्ने हातहरू होइन, के भन्न चाहनुहुन्छ?
हजुरहरूकै कारणले गर्दा म विनर भएको हो। हजुरहरूलाई देश विदेश जुनसुकै ठाउँबाट पनि हेर्दै हुनुहुन्छ भने एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि भोइसलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो अनलाइन खबरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भोइस अफ नेपाल सिजन 7 को विजेता नीता कुमारी थापामगर। उहाँसँग हामीले जितपछिको उहाँको पहिलो प्रतिक्रिया स्वरूप हामीले गफगाफ गऱ्यौँ। केही महत्त्वपूर्ण प्रतिक्रिया, सुझाव र कमेन्ट छन् भने तलको कमेन्ट बक्समा ड्रप गरिदिनु होला। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।